दर्शकवृन्द, रात्रिहरूमध्येको सर्वोत्कृष्ट रात्रि महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा पशुपति क्षेत्रतर्फ श्रद्धालु भक्तजनहरूको भिडभाड निकै बढेको छ। फागुन 14 गते यस वर्षको महाशिवरात्रि पर्व परेको छ। यसको लागि पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण तयारीहरू समेत पुरा गरिसकेको यसअघि नै जनाइसकेको छ भने यस वर्षको महाशिवरात्रि पर्वको लागि आजैदेखि श्रद्धालु भक्तजनहरूको घुइँचो हामीले पशुपति क्षेत्रतर्फ निकै देख्न सक्छौँ।
कर्पूर गौरम करुणा अवतारम संसार सारम भुजगेंद्र हारम सदा वसंतम हृदय रविंदे भवम भवानी सहितम नमामि। इसलिए भवसागर का रत्न वही है जिसमें कुछ निर्मलता है, धन पुरुष है वही कि जिसका नाम जगत में चलता है। इसलिए सिंगारी राम कैलाशन ब्याजी संगीताचार्य वो बनारसी बाबा पशुपतिनाथ में आकर के मैं सभी भक्तों को और सभी संतों को, सभी अधिकारियों को और यहाँ का व्यवस्था दे करके लख लख बधाई, लाए लख लख बधाई।
त्यस कारणले सदाभन्दा अहिले राम्रो छ। यो तलतिर मासतिरबाट दर्शन गराउने 3-4 ढोका खोल्ने स्वयंसेवकहरू छन्। 4000 4500 प्रहरीहरू खटिएका छन् सुरक्षा लागि। अब स्वास्थ्य शिविर छ। अब के अरे दाताहरूले खानापिना भोजनालयको बन्दोबस्त गरिदिएका छन् जोगी नेईको अतिथिको। अब पर्सि बिदा गर्दा हुँदी यी भित्र बस्ने जोगीहरूलाई देखि पछाडिको जोगीहरूसम्मलाई पशुपति विकास कोषले दक्षिणा दिएर पठाउँछ। जे होस्, नेपाल राज्यको आदित्यनाथ पशुपतिनाथ उहाँकै सबैतिर यो छाएको छ। त्यसो हुनाले पशुपतिनाथको अहिले व्यवस्था राम्रो छ, हामी यसमा खुसी छौँ।
रमाइलो धेरै लागिरहेछ भगवानको दर्शन गर्न पाउँदा। तर पोहोरको जतिको यति बेला चाहिँ सजी सजावट भएको छैन। पोहोर यति बेला बत्ती राख्ने कार्यक्रमहरू यस्तो झिलिमिली एकदम राम्रो भएको थियो। पोहोर पनि हामी आइरहेको थियो। यसपालि पनि यही टाइममा आउँदाखेरि त्यति राम्रो चाहिँ देखिएन।
शिवरात्रि चाहिँ भन्नुपर्दाखेरि हिन्दू परम्परामा चलिआएको एउटा चाड हो होइन। यसमा चाहिँ हामीले थाहा पाएको कुरा भनेको चाहिँ शिवजी र पार्वतीजीको केही इम्पोर्टेन्ट डे भएर त सेलिब्रेट गरेको होला जस्तो मलाई चाहिँ फिल हुन्छ। अनि त्यही पहिलेदेखि चलिआएको भएर घरमा चलाइ लाइक यो फेस्टिभल मनाइराख्नु भएको भएर हामीले पनि मनाउँदै आएको छौँ। अनि हामी सबै हिन्दूहरूले पनि यसलाई एकदमै ग्रान्ड रूपमा सेलिब्रेट गर्छौँ। पशुपतिमा नि आज देख्न सक्नुहुन्छ, भोलिको लागि डेकोरेसनहरू सबै भइरहेको छ। हजुर, अब होप सो राम्रै हुन्छ। पहिले लास्ट इयर त एकदम राम्रो गरेको थियो अनि पशुपति विकास क्षेत्रले पनि एकदम राम्रो आयोजना गर्नुभएको छ। सरसफाइ पनि हेर्दाखेरि एकदम राम्रो सरसफाइको व्यवस्था गरिएको छ।
यस वर्षको महाशिवरात्रि पर्वको पूर्व सन्ध्यामा पशुपति क्षेत्र सजिएको छ। श्रद्धालु भक्तजनहरूको घुइँचो पनि बाक्लै देखिन्छ। श्रद्धालु भक्तजनहरूले पशुपति क्षेत्र विकास कोषले गरेको यो कामप्रति निकै उत्साह जनाएका छन्। यसका साथै विगतका वर्षहरूमा हेरेर यस वर्षको भक्तजनहरूको भिड व्यवस्थापन, ट्राफिक व्यवस्थापन लगायतका अन्य धेरै कुराहरूमा पनि सम्बन्धित निकायले ध्यान दिन सके यस वर्षको शिवरात्रि पर्व सभ्य तथा भव्य तरिकाले सम्पन्न हुनेमा दुई मत छैन। यसतर्फ सबैले ध्यान दिनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, पशुपति क्षेत्र।